सबैजनालाई स्वागत छ एड्यु सबिन एनपी वाइटी च्यानलमा। धेरै दिनदेखि यस युट्युब च्यानलमा भिडियोहरू अपलोड हुन सकेका थिएनन्। मेरो व्यस्तताको कारणले गर्दा युट्युबमा भिडियोहरू आउन सकेको थिएनन्। धेरैजनाले कहिले युट्युब च्यानलमा नयाँ भिडियो आउँछ भनेर पर्खिरहनु भएको थियो होला। तर आज भने कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पाठ 9 ताप पाठ अन्तर्गत रहेर सम्पूर्ण अभ्यास लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि यस्तै नयाँ एजुकेसनल कन्टेन्टका भिडियोहरू हजुरहरूको समक्ष नियमित रूपमा आइरहन्छन्। अब भने समयलाई खेर नफाली भिडियो सुरु गरौँ।
पाठ 9 ताप पाठ अन्तर्गत रहेका अभ्यासमा रहेका प्रश्नहरूको समाधान गर्नतर्फ लागौँ। अब हेरौँ, एकमा छ तलका प्रश्नहरू सही विकल्प छान्नुहोस्, कुन विवरणले तापलाई जनाउँछ? प्रश्न सोधेको छ चाहिँ यहाँ सोधेको छ कुन विवरणले तापलाई जनाउँछ भनेको छ। सोधेको छ अमा छ अणुहरूको कुल गतिशक्ति, आमा अणुहरूको औसत गतिशक्ति, अणुहरूको गतिशक्ति स्थिति गतिशक्तिको योग र अणुहरूको औसत गतिशक्तिको अन्तर्गत प्रसारण हुने शक्ति भनेर सोधेको छ। यसको सही विकल्प रहेको छ अणुहरूको योगको गतिशक्ति, अर्थात् यी नम्बरमा रहेको छ अणुहरूको औसत गतिशक्तिको अन्तर्गत प्रसारण हुने शक्ति अथवा दीर्घ ईको चाहिँ एन्सर हुन सक्छ। अब 2 नम्बर जाउँ, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ भनेको छ। दीर्घ यसको एन्सर पनि दीर्घ ईको छ, बढ्छ। अणु र परमाणु गतिशक्ति बढ्छ, अणु परमाणु बिचको आकर्षण घट्छ भने अणु परमाणु बिचको दूरी चाहिँ बढ्दछ। अब 3 नम्बर छ पदार्थको विशिष्ट ताप धारण क्षमता तलका मध्ये कुनमा निर्भर रहन्छ? पदार्थको विशिष्ट ताप धारण क्षमता पदार्थको प्रकृतिमा चाहिँ निर्भर गर्दछ। अब 4 नम्बरमा जाउँ, प्रश्नमा सोधेको छ पानीको उच्च विशिष्ट ताप धारण क्षमताको असर कुन हो भनेर सोधेको छ। पानीको उच्च विशिष्ट ताप धारण क्षमताको असर चाहिँ तटीय क्षेत्रमा दिउँसोको समय समुद्रको पानी जमिन चाँडो तात्छ, तटीय क्षेत्रमा रातिको समयमा समुद्रको पानी जमिनभन्दा चाँडो चिसिन्छ, तटीय क्षेत्रमा दिउँसोको समय जमिन समुद्रको पानीभन्दा ढिलो तात्छ अर्थात् दीर्घमा रहेको छ। यसको करेक्ट आन्सर दीर्घ रहेको छ। तटीय क्षेत्रमा रातिको समयमा जमिन समुद्रको पानीभन्दा चाँडो चिसिन्छ। केही प्रश्नहरू यहाँ दिएका हामीले दिएको एन्सरहरूमा केही त्रुटिहरू भए चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, हामीले त्यसलाई सच्याउनेछौँ। केही भिडियो बनाउने क्रममा केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई मध्यनजर गर्दै हजुरहरूले त्रुटि भएको खण्डमा भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। 5मा छ मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? आमा छ दुवैलाई पाइपलाई तताउने, दुवैलाई पाइपमा चिस्याउने, दुवै पाइपलाई चिस्याउने, मोटो पाइपलाई तताउने, साँघुरोलाई तताउने, मोटोलाई चिस्याउने र साँघुरोलाई तताउने। साँघुरोलाई तताएर मोटो पाइपमा जोड्न सकिन्छ भनेको यसको नि दीर्घ एन्सर रहेको छ। अब 6मा छ सेल्सियस फरेनहाइट र केल्भिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ? यसको एन्सर छ आएको चाहिँ 0 डिग्री सेल्सियस, 32 डिग्री फरेनहाइट र 273 के। यसको एन्सर यति नै रहेको छ। अब भनेको टिक लाग्ने प्रश्न छनौट प्रश्नहरू सकिसकेको छ खण्ड 1 को भने खण्ड ख 2 नम्बरमा छ फरक लेख्नुहोस् भनेर प्रश्नहरू सोधिएको छ। अमा छ थर्मल शक्ति र तापबीच फरक छुट्याउनुहोस्। फरक छुट्याउने प्रश्नमा चाहिँ कम्तीमा दुईवटा प्रश्न, दुईवटा समाधान चाहिँ दुईवटा बुँदा लेख्नुपर्ने हुन्छ, कम्तीमा दुईवटा, दुईभन्दा बढी पनि लेख्न सकिन्छ। यसमा चाहिँ थर्मल शक्ति र तापबीच एक एकवटा लेखिएको छ। अनि आमा छ ताप र तापक्रम बीच फरक छुट्याउनुहोस्। तापलाई जुल एकाइमा नापिन्छ, तापक्रम भनेको तापक्रमलाई केल्भिन एकाइमा मानिन्छ, ताप तापक्रमको कारण हो भने तापक्रम तापको असर हो भनेर लेख्नुहोला। अब ईमा जाउँ, थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु। वायुमण्डलीय चापमा पानीको जम्ने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ, यसको मान 0 डिग्री सेल्सियस हुन्छ। अब थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनेको वायुमण्डलीय चापमा पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो उच्च बिन्दु भनिन्छ, यसको मान 100 डिग्री सेल्सियस हुन्छ। अब फरक छुट्याउने प्रश्नहरू पनि सकिसकेको छ। 3 नम्बरमा जाउँ, कारण लेख्नुहोस्। अब भने कारण लेख्नुहोस् प्रश्न चाहिँ अति महत्त्वपूर्ण प्रश्नहरू हो, परीक्षामा यो चाहिँ आउन सक्छन्, इम्पोर्टेन्ट क्वेसनहरू छन् यो कारण लेख्नुहोस् मध्ये यस पाठबाट पनि धेरै प्रश्नहरू एसईको इक्जामहरूमा पनि आइरहेको नै हुन्छ।
अब कमा 1 नम्बरमा छ, हथौडाले केही समय लगातार हिर्काउँदा फलामको काँटी तात्छ किन? हथौडाले फलामको किलामा लगातार हिर्काउँदा फलामको किलाको काँटीका अणुहरूमा कम्पन उत्पन्न हुन्छ र गति शक्ति उत्पन्न हुन्छ। केही समयमा काँटी तात्छ। त्यसै गरी रहेको छ 2 नम्बरमा छ, खुल्ला छोडेको चिया कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चिया चिसो हुने क्रम केही समयपछि रोकिन्छ। अब यसको प्रश्नको उत्तर खोजौँ ल है। तपाईहरुले केही पनि यसमा हामीले दिएको प्रश्नमध्ये अथवा एन्सर छ जुनमा तपाईहरुले थपघट गरेर मिलाएर यसलाई झन् राम्रो आकर्षक बनाएर लेख्न सक्नुहुनेछ। खुल्ला छाडेको चिया कपमा चिया तातो रहन्जेल तापको प्रसारण तातो चियाबाट वातावरणतर्फ प्रसारण हुने क्रम चल्छ, तर कुनै समयमा कपको चिया र वातावरणको तापक्रम समान हुन्छ। यस बेला तापको प्रसारण कहीँ पनि हुँदैन। भनेको चियाको तापक्रम र वायुमण्डलको तापक्रम समान हुने अवस्थामा मात्र यिनीहरूको तापको प्रसारण हुन सक्दैन, त्यसकारण यिनीहरू चिया चिसो हुने क्रम रोकिन सक्छ। 3 वर्ष जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइप चर्किन्छन्। जाडोयाममा पानीको तापक्रम 4 डिग्री सेल्सियसबाट घट्दै 0 डिग्री सेल्सियस हुँदै जान्छ। पानीको आयतन क्रमशः बढ्दै जान्छ, तर पाइपको तापक्रम घट्दै जाँदा आयतन पनि घट्दै जान्छ। फलस्वरूप पानीको आयतनभन्दा पाइपको आयतन कम हुन जाँदा पानीको चापले गर्दा पाइपहरू चर्कन्छन्, भित्रको प्रेसर बढी पर्दछ, भित्र पानी जम्छ अनि प्रेसर बढी परेको कारणले गर्दा पाइपहरू फुट्ने समस्याहरू देखिन्छ। अब कारको इन्जिन चिस्याउन यसमा रेडिएटरमा पानी राखिन्छ। यसको मुख्य कारण हो पानीको विशिष्ट तापधारण क्षमता बढी हुनु। यसको एक्ज्याक्टको एन्सर नै त्यही हो, त्यति मात्र लेख्दा हुन्छ। पानीको विशिष्ट तापधारण क्षमता सबभन्दा बढी भएकाले यसले इन्जिनको अधिकतम ताप सोच्न सक्ने भएकाले इन्जिन चिस्याउन रेडिएटरमा पानी राखिन्छ। अब जाउँ 5 नम्बरमा, सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ किन? यसको पनि एक्ज्याक्ट क्वेसनको एन्सर चाहिँ त्यही नै हो, त्यसलाई अलिकति मिलाएर लेख्नुपर्छ। यहाँ चाहिँ प्राय विशिष्ट तापधारण क्षमता सम्बन्धी प्रश्नहरू जोडिएको छ। यो कारण यसमा 4 र 5 मा चाहिँ पानीको विशिष्ट तापधारण क्षमता सबभन्दा बढी भएकोले गर्दा यसको अधिकतम ताप ग्रहण गर्न सक्ने क्षमता हुन्छ भएकाले सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। यो ढिला तात्छ र ढिला सेलाउँछ जस्तो छ। पानीको विशिष्ट तापधारण चाहिँ सबभन्दा बढी छ, यसले गर्दा अधिकतम ताप ग्रहण गर्न सक्छ, यसले सबभन्दा धेरै ताप ग्रहण गर्न सक्छ र लङ टाइम भनेको लामो समयसम्म यो तातै रहने हुनाले हट वाटर ब्यागमा पानीको प्रयोग गरिन्छ। प्रश्न नम्बरमा 7 मा सोधिएको छ, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। मरुभूमिमा हुने बालुवाको विशिष्ट तापधारण क्षमता सबैभन्दा कम भएकोले छिटो तात्छ र छिटो सेलाउँछ। दिनमा जमिन छिटो तात्ने हुँदा गर्मी हुन्छ, तर राति जमिन छिटो सेलाउने हुँदा जाडो महसुस हुन्छ। त्यसैले मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। अब हामी कारण दिनुहोस् प्रश्नको उत्तर लेखेर सकिसकेका छौँ। के कस्तो लागिरहेको छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला भने अघि बढौँ। 4 मा छ, एकजना मानिसको बुझाइमा एउटा ठुलो ट्याङ्की भरिएको चिसो पानीमा भन्दा एउटा बाल्टीमा रहेको मनतातो पानीमा ताप बढी हुन्छ भन्ने बुझाइ रहेको हुन्छ। उक्त बुझाइलाई थर्मल शक्ति र तापक्रमको परिभाषाका आधारमा सच्याउनुहोस्। अब यसलाई हेरौँ है चाहिँ।